नमस्कार, म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा नेकपा एमाले निकट अनेरासभ्यू आन्दोलनमा मूल्य वृद्धि तत्काल घटाउन भन्दै प्रदर्शन। एमाले निकट विद्यार्थी संगठन अनेरासभ्यूद्वारा प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईलाई कालो झण्डा, मन्त्रालय टुक्राएको विरोधमा कालो झण्डा देखाइयो। झापाको मेचीनगर नगरपालिका स्थित एसएस फुटवेयर जुत्ता फ्याक्ट्रीमा भीषण आग लागि, क्षतिको विवरण आउन बाँकी। नेपालमा कोरोना संक्रमण दरभन्दा 3 गुणा बढी संक्रमण मुक्त, एकै दिन 8723 जना संक्रमण मुक्त। र धरानमा तङसिङ मिडिया ग्रुप प्रालीद्वारा सिरिजङ्गा फाल्गुनन्द र इमानसिंह चेम्जोङका लेखोट इतिहास पुस्तक विमोचन।
नेहा।
Absent, ma'am.
यति धेरै बच्चाहरू एब्सेन्ट।
बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने?
बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
Fair and लभलीको नयाँ नाम अब Glow and Lovely. Fair and Lovely अब ग्लो एन्ड लभली। किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ HD glow. प्रस्तुत छ ग्लो एन्ड लभली।
यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो।
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
अब खबर विस्तारमा। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा नेकपा एमाले निकट अनेरासभ्यू आन्दोलनमा उत्रिएको छ। अनेरासभ्यूले बिहिबार काठमाडौँको त्रिचन्द्र क्याम्पस अगाडि प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन गर्दै विरोध जनाएका छन्। पछिल्लो 2 साता नबित्दै सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। हाल पूर्वमा 140 रुपियाँ भन्दा माथिले बिक्री हुँदैछ। बढाएको मूल्य घटाउन माग गर्दै प्रदर्शन गरेका हुन्। उनीहरूले अमेरिकी अनुदान एमसीसीको पनि विरोध गरेका थिए। त्यस्तै नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको जनवर्गीय संगठनका नेता कार्यकर्ताले पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि घटाउन माग गर्दै प्रदर्शन गरेका छन्। काठमाडौँको माइतीघर मण्डलामा उनीहरूले प्रदर्शन गरेका हुन्। आयल निगमले 2 दिन अघि मात्रै पेट्रोलियम पदार्थको मूल्य बढाएको थियो। त्यसै क्रममा उनीहरूले पनि एमसीसीको विरोध गरेका छन्। एमाले निकट विद्यार्थी संगठन अनेरासभ्यूले प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईलाई कालो झण्डा देखाएका छन्। 7वटा मन्त्रालयलाई टुक्राएर 12वटा पुर्याएको विषयमा अनेरासभ्यूका कार्यकर्ताले कालो झण्डा देखाएका हुन्। काठमाडौँबाट विराटनगर आउनुभएका मुख्यमन्त्री राईलाई विराटनगर एयरपोर्टमा कालो झण्डा देखाएका थिए। तर ठूलो संख्यामा परिचालित प्रहरीले अनेरासभ्यूका कार्यकर्तालाई रोकेका थिए। मुख्यमन्त्रीको गाडी क्रस गरिसकेपछि विद्यार्थीहरूले कालो झण्डा देखाउँदै नाराबाजी गरेका थिए। प्रदेश सरकार टुक्र्याउने खेलमा लागेको भन्दै त्यसको विरोध गरिएको अनेरासभ्यूका नेता भास्कर खनालले जानकारी दिए। प्रहरीले कालो झण्डा देखाउनेलाई धरपकड पनि गरेको थियो। झापाको मेचीनगर नगरपालिका स्थित एसएस फुटवेयर जुत्ता फ्याक्ट्रीमा भीषण आगलागी भएको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार मेचीनगर नगरपालिका 6 बर्मेली टोलमा रहेको उक्त कारखानामा बिहिबार बिहान करिब 11:45 बजेतिर आगलागी सुरु भएको थियो। आगो नियन्त्रणमा लिनका लागि प्रहरी स्थानीय बारुण यन्त्रको प्रयोग गरिएको छ। मेचीनगरको दमकल बिग्रिएका कारणले भद्रपुर, बिर्तामोड तथा दमकबाट पनि दमकल गई आगो नियन्त्रणमा लिए पनि क्षतिको विवरण भने आइ नसकेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। नेपालमा कोरोना संक्रमण दरभन्दा 3 गुणा बढी संक्रमण मुक्त हुनेको दर बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3175 जनामा कोरोना देखिँदा 8723 जना संक्रमण मुक्त बनेका हुन्। बिहिबार 14 जना संक्रमितको मृत्यु भएको छ। निको हुनेको कुल संख्या 8,87,423 पुगेको छ। त्यस्तै मृत्यु हुनेको कुल संख्या 11,778 पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या 63,296 रहेको छ। यस्तै प्रदेश 1 मा 268 जनामा कोरोना संक्रमण भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 53, झापामा 37, सुनसरीमा 18, इलाम र उदयपुरमा 2-2, ताप्लेजुङ, सोलुखुम्बु, सङ्खुवासभा, तेह्रथुम र खोटाङमा 1-1 र प्रदेश 1 बाहिरका 14 जनामा संक्रमण देखिएको हो। सुनसरीको इटहरीमा 11, बराह क्षेत्रमा 2, धरान, बर्जु, गढी, देवानगञ्ज र कोशी गाउँपालिकामा 1-1 जनामा कोरोना देखिएको हो। प्रदेश 1 मा 426 जना कोरोना संक्रमण मुक्त हुँदा 2 जनाको मृत्यु भएको छ। सक्रिय संक्रमितको संख्या 4705 रहेको मन्त्रालयले जनाएको छ। समाचारमा अब केही क्षण विज्ञापन।
सुनौलो अवसरको चाँडै सदुपयोग गरौँ। कृति नेटको मासिक शुल्क तिरी टिभी पनि हेर्न सकिनेछ। सम्पर्क कृति दर्शन मिडिया प्राली, धरान, पब्लिकको तल्लो लाइन।
यस्तो रङ उडेको भित्तामा के टाँसेर आएको? कहाँ हुनु, त्यही रङ उडेको घरमा। अरे वाह, बर्जरको पेन्ट्समा अब उपहार पनि।
बर्जर फेस्टिभ राइडमा जित्नुहोस् बाइक, स्कुटर र थुप्रै मोबाइल फोनहरू, साथै 100 स्क्वायर फिट बराबरको डिजाइनर पेन्ट सित्तैमा। Berger festive ride.
थोरै मूल्यमा नेट पनि टिभी पनि। धरान केबल टिभी नेटवर्क प्रालीले न्यू इयर 2021 को उपलक्ष्यमा सस्तो मूल्यमा नेट प्लस टिभीको प्याकेज ल्याएको छ। मौकाको फाइदा उठाउनुहोस्। धरान केबल नेटवर्क प्राली, धरान 9, गौतम पथ, गीता मन्दिर अगाडि, पश्चिम लाइनभित्र।
समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। सुनसरीको इटहरी उपमहानगरपालिका रहेको जग्गा दिने इटहरी 4 का हेमनारायण चौधरीको बिहिबार शोक बिदा मनाइएको छ। इटहरी उपमहानगर कार्यालय र वडा कार्यालयहरूमा उहाँको निधनमा शोक बिदा मनाइएको हो। चौधरी परिवारले तत्कालीन इटहरी गाउँ पञ्चायत रहँदै करिब 3 बिघा जग्गा प्रशासनिक भवन निर्माणका लागि प्रदान गर्नुभएको थियो। धरान 12 को पब्लिक हाई स्कुलले 6 दिने गणित शिक्षण सिकाइ तालिम आयोजना सुरु गरेको छ। आजबाट सुरु भएको तालिम 25 गतेसम्म सञ्चालन हुने जनाइएको छ, जसमा धरानभरिका विभिन्न सामुदायिक स्कुलमा कार्यरत 20 जना गणित विषयका शिक्षकहरू सहभागी रहेको प्रधानाध्यापक इन्द्रमोहन झाले जानकारी दिनुभयो। विद्यार्थीहरूलाई विभिन्न व्यावहारिक ज्ञान मार्फत गणित विषय सिकाउन सकेमा प्रभावकारी हुने भएकाले सोही अनुरूप प्रशिक्षण भएको उहाँले बताउनुभयो। धरान उपमहानगरपालिका शिक्षा तथा खेलकुद महाशाखा प्रमुख रत्न कटवालको प्रमुख आतिथ्यतामा सुरु भएको कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिबहादुर कार्कीको सभापतित्वमा कार्यक्रम सम्पन्न भएको हो। तालिमको सहजीकरण गणित ल्याब क्याम्पेनर दयामान श्रेष्ठले गरिरहनु भएको छ। आधारभूत तहकालाई 3 दिन र मावि तहकालाई 3 दिन तालिम दिने कार्यक्रम संयोजक लेखनाथ भट्टराईले जानकारी दिनुभयो। अब कला र साहित्य। धरानमा तङसिङ मिडिया ग्रुप प्रालीले सिरिजङ्गा फाल्गुनन्द र इमानसिंह चेम्जोङका लेखोट इतिहास पुस्तक विमोचन गरेको छ। अहिले सिरिजङ्गा लिपिको विषयमा याक्थुङहरूमा विवाद रहेको छ। करिब आधा दशक लगाएर अर्जुन बाबु माबुहाङ र अमित थेबे मिहाङले पुस्तक लेख्नु भएको हो। इतिहास सम्बन्धी पुस्तक प्रदेश नम्बर 1 का प्रमुख परशुराम खापुङले सार्वजनिक गर्नुभयो। पुस्तकका लेखक तथा संकलकद्वय माबुहाङ र थेबेले याक्थुङ लिम्बू भाषा र सिरिजङ्गा लिपिका विकासकर्ता, उत्थानकर्ता एवं प्रचारक सिरिजङ्गा सिंह थेबेको योगदानमाथि केन्द्रित भएको बताउनुभयो। सिरिजङ्गा लिपि र सिरिजङ्गाको बारेमा लिम्बुवानको इतिहासमा दुईजना सिरिजङ्गा रहेको बताइदिए आएको छ। माबुहाङ र थेबेले सङ्कलन गरेको सिरिजङ्गा फाल्गुनन्द र इमानसिंह चेम्जोङका लेखोट पुस्तकमा सिरिजङ्गाको इतिहासलाई कोट्याइएको छ। पुस्तकमाथि भाषाशास्त्री समेत रहेका प्रदेश 1 का पूर्व प्रमुख प्राध्यापक डाक्टर गोविन्द तुम्बाहाङ लगायतले बोल्नु भएको थियो। नेपाली फिल्म तिमी कसको बुधबारदेखि तेह्रथुममा छायाङ्कन थालिएको छ। पाल्म फिल्म्स प्रालीको ब्यानरमा तथा हर्षिका एन्टरटेनमेन्टको सहकार्यमा लालीगुराँस नगरपालिकाकी उपप्रमुख तिला पोखरेलले शुभ मुहूर्त गर्नुभयो। तेह्रथुमको पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ नगरपालिका क्षेत्रमा छायाङ्कन थालिएको फिल्मका निर्देशक तथा निर्माता जीवन श्रेष्ठले जानकारी दिनुभयो। फिल्ममा स्थानीय जनजीवनको कथालाई उतारिएको छ। फिल्ममा नायक प्रदीप गिरी, अर्जुन थापा, टिकेन्द्र नेउपाने, सोहन प्रताप श्रेष्ठ, नायिका हर्षिका श्रेष्ठ, रिहा श्रेष्ठ र प्रीतिका शर्माको मुख्य अभिनय रहेको छ। देव महर्जनको द्वन्द्व रहेको फिल्मको छायाङ्कन सुरेन लिम्बू र प्रकाश पाक्सवाले गरिरहेका छन्। फिल्मको कथा जीवन श्रेष्ठले लेखेका छन्। फिल्मको पटकथा अर्जुन थापाको छ। फिल्म निर्माण सम्पन्न पश्चात गरिने च्यारिटीबाट 25% रकम लालीगुराँस नगरपालिका 9 सोलमा काडेका मृगौला पीडित सुमन लिम्बूको उपचारमा सहयोग गरिने निर्देशक श्रेष्ठले बताउनुभयो। चलचित्रको करिब एक महिनामा छायाङ्कन पूरा गरी वैशाखमा रिलिज गरिने तयारी रहेको निर्माण युनिटले जनाएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा नेकपा एमाले निकट अनेरास्ववियु आन्दोलनमा मूल्य वृद्धि तत्काल घटाउन भन्दै प्रदर्शन। एमाले निकट विद्यार्थी संगठन अनेरास्ववियुद्वारा प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईलाई कालो झण्डा, मन्त्रालय टुक्राएको विरोधमा कालो झण्डा देखाइयो। झापाको मेचीनगर नगरपालिका स्थित एसएस फुटवेयर जुत्ता फ्याक्ट्रीमा भीषण आगलागी, क्षतिको विवरण आउन बाँकी। नेपालमा कोरोना संक्रमण दरभन्दा 3 गुणा बढी संक्रमण मुक्त, एकै दिन 8723 जना संक्रमण मुक्त। र धरानमा तङसिङ मिडिया ग्रुप प्रालीद्वारा सिरिजङ्गा फाल्गुनन्द र इमानसिंह चेम्जोङका लेखोट इतिहास पुस्तक विमोचन। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।